हामीले काउन्टर हेरिरहेको थियौँ है। काउन्टरमा दुई टाइपको काउन्टर हुन्छ भने है, एउटा सिङ्क्रोनस अर्को एसिङ्क्रोनस है। त्यो चाहिँ के गर्ने भन्दाखेरि फ्लिपफ्लपहरू ट्रिगर गर्न कसरी गर्ने भन्ने बेसमा भयो हो। र त्यसैमा पनि के हुँदो रहेछ, हामीले एसिङ्क्रोनस काउन्टर भनेर हेरेको थियौँ, त्यसमा के थियो, अप काउन्ट र डाउन काउन्ट हो। अब 0 1 2 गर्दै अप काउन्ट गर्दै जाने हो कि होइन, मानौँ अब 98 गर्दै 0सम्म आउने हो कि होइन, 59बाट डिक्रिज हुँदै 0सम्म आउने हो कि होइन, त्यो भनेको डाउन काउन्ट हुने भयो है। र यो ट्रिगरिङको बेसिसमा होइन के हुँदो रहेछ भन्दाखेरि पोजिटिभ एज र नेगेटिभ एजको बेसिसमा के हुँदो रहेछ, नर्मल र कम्प्लिमेन्टेडबाट आउटपुट दिँदाखेरि के हुँदो रहेछ, अप काउन्ट र डाउन काउन्ट के हुन्छ एचिभ गर्न सकिन्छ कि। जस्तै नेगेटिभ एज ट्रिगरिङ युज गर्यो भने है, नेगेटिभ एजमा के थियो, जति बेला हामीले के गर्छौँ नर्मल आउटपुटबाट के लिन्छौँ, हामीले आउटपुट लिन्छौँ नि त होइन, त्यति बेला के हुन्छ भन्दाखेरि यसले अप काउन्ट गर्छ भनेर भन्ने थाहा है। नेगेटिभ एज ट्रिगरिङमा नर्मल आउटपुट भनेको के भयो, अप काउन्ट। अनि यही नेगेटिभ एज ट्रिगरिङमा यही ठ्याक्कै हेर है, कन्फिगुरेसन सेम, तर के गरिदियो कम्प्लिमेन्टेडबाट आउटपुट लिइदियो भने के हुन्छ त, डाउन काउन्ट हुन्छ है। जस्तो यहाँ कसरी भन्दाखेरि ल यहाँ हेर है, यो नेगेटिभ एज छ होइन, नर्मलबाट आउटपुट लिएको छ भने यसरी अप काउन्ट हुँदो रहेछ। तर हेर त यसैको यो कम्प्लिमेन्टेड आउटपुट हेर्ने हो भने त है ठ्याक्कै यसैको उल्टो हुँदै जाने हो नि त। हेर त यहाँ मैले अब कम्प्लिमेन्टेड लेखेँ भने जस्तो डी कम्प्लिमेन्ट होइन, C complement, B complement, A complement लेखेँ भने यसको ठ्याक्कै उल्टो हो नि त। त्यो भनेको कति हुन्छ 1 1 1 1, यो भनेको कति हुन्छ 15 हुन्छ। अनि त्यस्तै यो भनेको कति हुन्छ भन्दाखेरि 1 1 1 0, यो भनेको ठ्याक्कै 14 हो कि। यो टेबल ठ्याक्कै उल्टो बनिदिन्छ कि, यताबाट यता गइदिन्छ हो। भनेपछि नेगेटिभ एज ट्रिगर युज गरेरै डाउन काउन्ट गर्नुपर्ने छ भने होइन, हामीले यही कन्फिगुरेसनमा यो आउटपुटलाई हेऱ्यो भने के हुन्छ, आउटपुट चाहिँ यो, ट्रिगरिङ चाहिँ यही है। फेरि यहाँ डिफ्रेन्ट कुराहरू आउँछन्, ट्रिगरिङ कुनले गर्ने, आउटपुट कुनबाट लिने भन्ने कुरा। यहाँबाट आउटपुट लियो भने के हुन्छ भन्दाखेरि डाउन काउन्ट हुन्छ कि है। भनेपछि यो नेगेटिभ एज ट्रिगरिङमा अप काउन्ट र डाउन काउन्ट भयो। अब तिमीले के गर्ने भन्दाखेरि होइन, यदि तिमीलाई अप काउन्ट सोधियो भने है, के सोध्यो भने अप काउन्ट सोध्यो भने के गर्ने, नेगेटिभ एज ट्रिगर युज गर अनि यो नर्मलवाला आउटपुट युज गर कि सजिलो हुन्छ है। मैले सजेस्ट गर्ने भनेको यो है। अब नेगेटिभ एज ट्रिगरबाट नि दुइटै गर्न मिल्छ, पोजिटिभ एज ट्रिगरिङबाट पनि दुइटै बनाउन मिल्छ भने के गर्ने भन्दाखेरि नेगेटिभ एज युज गर होइन, यसको वेब फर्म बनाउन नि सजिलो है। अप काउन्टको लागि नेगेटिभ एज ट्रिगर युज गर अनि नर्मल आउटपुट ल्याऊ, त्यही नर्मल आउटपुटले के गर्न युज गर, यसलाई बाँकी फ्लिपफ्लपलाई ट्रिगर गर्न युज गर कि, ठिक छ है। यो भयो अप काउन्टको होइन। लास्ट टाइम हामीले अप काउन्ट हेऱ्यौँ, यो कसरी काम गर्छ यो होइन। अनि त्यसपछि डिफ्रेन्ट फ्लिपफ्लपको एरेन्जमेन्ट हेरेको थियो अरू है। अब यिनीहरूलाई धेरै टाउको नदुखाऊ, टी फ्लिपफ्लप युज गर्न मिल्छ होइन, यही कन्फिगुरेसनमा के कन्फिगुरेसन यही राख होइन। टी फ्लिपफ्लप युज गर्ने भने एउटा मात्र इनपुट राख, डी फ्लिपफ्लप हो भने यहाँकोलाई लगेर यसरी जोड्ने हो होइन। अनि यही फलो गर कि अप काउन्टको लागि है। बाँकी कुरा अनि अरू अरूमा नजाऊ, झन् त्यो कन्फ्युजन हुनसक्छ होइन। सिम्पली अप काउन्टको लागि नेगेटिभ एज ट्रिगर युज गर होइन, अनि के युज गर भन्दाखेरि यो नर्मल आउटपुट ल्याऊ होइन, ट्रिगर गर्नको लागि पनि यही युज गर, एकदम सजिलो है। यो प्रिफर गरेँ है यो टिप्नी तिमीलाई। अब एसिङ्क्रोनसको 4 bit negative edge trigger आयो भने यो बनाउने, यो बनाउने, ठिक छ। त्यस्तै अब केमा जाऊँ भन्दाखेरि होइन, डाउन काउन्टरमा जाऊँ है त। जस्तो डाउन काउन्ट गर्नु पर्यो भने तिमीले के गर भन्दाखेरि पोजिटिभ एज चाहिँ युज गर के। मैले दुईवटा कुरा भनिरहेको छु हेर है। अब यहाँ धेरै मेथडहरू भइदिए, झन् कन्फ्युजन हुनसक्छ तिमीहरूलाई। जस्तो अप काउन्ट गर्नु पर्यो भने माथि भर्खर के भने नेगेटिभ एज ट्रिगर युज गर, अनि नेगेटिभ एज ट्रिगरको नर्मल आउटपुटले ट्रिगर पनि गर्ने आउटपुट पनि लिने बाँकी फ्लिपफ्लपमा हो। त्यो भयो भने के गर्छ, अप काउन्ट सजिलो हुन्छ हो। र तिमीले डाउन काउन्ट गर्नु पर्यो भने, यो डाउन काउन्ट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि पोजिटिभ एज ट्रिगर युज गर्ने अनि ठ्याक्कै माथिको हुन्छ कि।
अब यहाँ त डी फ्लिप फ्लप युज गरेको छ हो। अब यो डी फ्लिप फ्लपलाई हामीले टगलिङ गराउन के गर्दो रहेछ र? हिजो त्यो सिकाएको थिएँ मैले कि यसलाई कम्प्लिमेन्ट यसरी गर्ने हो। यो कम्प्लिमेन्टेड छ नि, यसैलाई नै केमा दिने हो? यसरी इनपुटमा लगेर दियो भने यो टगलिङको रूपमा काम गर्छ। हिजो टेस्ट गरेर देखाएको थिएँ। टेस्ट कसरी गरेर देखाएको थिएँ रे? मानव इनिसियल्ली यो जेरो रहेछ भने यहाँ कम्प्लिमेन्ट भएर वान भएको हुन्छ नि त। अब यो वान इनपुट मान्यो, डी फ्लिप फ्लपमा के हुन्छ? यो जे दियो त्यही जाने हो नि त। यहाँ वान हुने भयो, यो जेरो हुने भयो हो। फेरि अब यो जेरो यहाँ जाने भयो होइन, यो जेरोले यहाँ जेरो बन्ने भयो, यो वान हुन्छ। हेर त, यो टगलिङको रूपमा काम गरिरहेको छ कि है। यसरी गर। अर्थात् अब म डी फ्लिप फ्लप बनाउँदिनँ, जेके बनाउँछु भन्ने हो भने जेके बनायो, जेके युज गर भनिदियो भने के गर्ने भन्दाखेरि अब जेके कन्फिगुरेसन यहाँ के गर्ने? डीलाई जेकेले रिप्लेस गर्ने कि है। भनेपछि यो जे तल के होइन, यो पनि जे, यो के, यो सबैलाई के गर्ने भन्दाखेरि यसरी कमन गरेर हेर है, लाइन ताना, यो कमन गर होइन। अनि यसमा के दिने भन्दाखेरि लजिक वान दिने। किन भन्दाखेरि एसिङ्क्रोनस फ्लिपफ्लपमा बुझ्नु पऱ्यो है, मैले टर्म के भने एसिङ्क्रोनस फ्लिपफ्लपले होइन काउन्टर, एसिङ्क्रोनस काउन्टर भनौँ न, फ्लिपफ्लप बनाएर एसिङ्क्रोनस काउन्टरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टगलिङ युज गर्छौँ कि है। भनेपछि टगलिङको लागि त के हुन्छ? यो जे के सबै के हुन्छ? वान हुनुपर्छ। त्यही भएर यसरी कनेक्सन देखाउनु है। जेके भन्यो भने यहाँ डीको देखाएको छ, टीको भन्यो भने सिङ्गल। ल अब हेर त, यो 4 bit positive edge trigger binary ripple down counter हो। यो डाउन काउन्टर हो भने अब यसमा एउटा दुईवटा पोइन्ट थप है। अब यसमा सिधै यो गरेर टाइमिङ डायग्राम छ, यसमा के गर्ने? फर्स्टमा के लेख भन्दाखेरि flip flop must be in के त टगलिङ स्टेट भनेर लेख है। के हुनु पर्यो? टगलिङ हुनु पर्यो। अनि त्यसपछि अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि इनिसियल्ली है, इनिसियली के हुनुपर्छ? When you are doing के त डाउन काउन्टिङ होइन, flip flop must be in के त सेट स्टेट के, यो चाहिँ ख्याल गर्नु पर्यो। उता के थियो? अप काउन्ट गर्दाखेरि initially all flip flop are in reset state है, त्यो चाहिँ बुझ। यहाँ चाहिँ के हुनुपर्छ? सेट स्टेटमा हुनुपर्छ। यो दुईवटा डिस्टिङसन है, एकदम ह्युज डिफरेन्स हुन्छ। के हुनुपर्छ इनिसियल्ली? ए यहाँ लेखिरहेको छु, सेट हुनुपर्छ, ठिक छ। अनि त्यसपछि बाँकी चाहिँ के हो भन्दाखेरि हामीले पोजिटिभ एज ट्रिगर युज गर्ने भनेको छु मैले है। के युज गर्ने रे? पोजिटिभ एज ट्रिगर युज गर्ने। के गर्दा? डाउन काउन्ट गर्दा पोजिटिभ एज ट्रिगर युज गर्ने र आउटपुट चाहिँ के हुन्छ? नर्मल लिने हो, यी नर्मल आउटपुट लिने र के गर्ने? ट्रिगर गर्न पनि त्यही नर्मल आउटपुटले के गर्ने? बाँकी फ्लिपफ्लपलाई ट्रिगर गर्ने है। ठ्याक्कै उताको जस्तोसँग सिमिलर हुन्छ। डिफ्रेन्स चाहिँ के हुने भयो भन्दाखेरि लगभग सबै जस्तो सिमिलर देखिन्छ। एउटा डिफ्रेन्स भनेको सबै सेटमा हुनुपर्छ, सेट स्टेटमा है, जुन इनिसियली सबै आउटपुट वान हुनुपर्छ। अनि त्यसपछि अर्को कुरा भनेको मैले के भने भन्दाखेरि पोजिटिभ एज ट्रिगरिङ युज गर्ने डाउन काउन्ट गर्दाखेरि र नर्मल आउटपुट नै के हो? ट्रिगर गर्न नि युज हुन्छ। अनि आउटपुट पनि यहीँबाट। यो चाहिँ ख्याल गर है, यो पोइन्टहरू लेख, यहाँ छैन। ल अब यति भइसकेपछि यसको पनि के हुन्छ? टाइमिङ डायग्राम हुन्छ हो। अब टाइमिङ डायग्राम बनाउँदाखेरि हेरौँ है त कसरी फलो गर्ने त। हिजोको जस्तै हो। हिजो के हेरेको थियौँ हाम्रो? Initially all flip flop are in reset state, but in case of down counter होइन, initially all flip flop are in set condition के है। भनेपछि अब यो अहिले के हो? पोजिटिभ एज ट्रिगर हो। हिजो के थियो? नेगेटिभ एज ट्रिगर थियो है। यो यसरी डट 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 गरेर तान है, या तिमीहरूले चाहिँ यो जहाँ जहाँ ट्रिगर हुने हो नि त्यहाँ त्यहाँ यसरी डट डट गरेर सिधा लाइन तान्ने, यहाँ पनि यसरी लाइन तान्ने है। यो तिमीहरूले तान है, यहाँ छैन, सजिलो हुन्छ बनाउन वेभफर्म, ठ्याक्कै कहाँनिर हुन्छ भन्ने कुरा। यो मेरो बाङ्गो टेङ्गो हुन्छ माउसले तान्दा होइन, यो तान्ने यसरी है, बुझ्यो के गर्ने भन्ने। अब यो हिजोको जस्तै हो होइन। अब म भन्छु है त के भयो। Initially all flip flop are in set condition, त्यही भएर हेर त ए पनि हाई छ, बी पनि हाई छ, सी पनि हाई छ, डी पनि हाई छ, इनिसियली सबै हाई छ। भनेपछि हामीले अहिले कति बिट युज गरेको छ? 4 बिट। 4 बिट हो भने यसको मोड कति हुन्छ? 2 को पावर 4। मोड कति भयो? 16। भनेपछि यो कति हो? मोड 16 के त डाउन काउन्टर भयो होइन। अब यसले कहाँदेखि कहाँ काउन्ट गर्छ भन्दाखेरि 15 हुँदै होइन, अनि कहाँ जान्छ? 14, डाउन डिक्रिज हुँदै कहाँ जान्छ? जेरोमा जान्छ। अनि फेरि रिसेट भएर कतिमा जान्छ? 15, 14 होइन। यो प्रोसेस के हुन्छ? रिपिट हुन्छ। ल इनिसियल्ली सेट भएको भएर सबै के छ? वान छ फ्लिपफ्लपको आउटपुट। अब हेर त, हेर है, जस्तो अब यहाँ झुक्किने कुरा के हुनसक्छ भन्दाखेरि हामीले त क्यु not भनेको यतालाई लेख्छौँ, Q1 Q2 यसरी लेख्थ्यौँ नि त नम्बर सिस्टममा है। तर यहाँ चाहिँ क्यु not यहाँ लेखेको छ कि। अब तिमीले हेर है, यदि क्यु not मैले यहीँ नै लेख्छु भन्ने खालको बनाउन खोज्यो भने तिमीले सर्किटमा के चेन्ज ल्याउनु पर्छ भन्दाखेरि है, क्लक यहाँबाट ट्रिगर गर्ने होइन कि, के गर्ने? क्लक यताबाट दिने। अब ठ्याक्कै यो सर्किट छ नि, यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो भर्टिकल, तिमीहरूले यस्तो ल्याङ्ग्वेज बुझ्छ कि नै होइन, यो एक्स एक्सिसमा के अरे वाइ एक्सिसमा के गर्ने भन्दाखेरि मिररिङ गर्नुपर्छ, ठ्याक्कै यसलाई उल्टो बनाउनु पर्छ कि होइन, यहाँबाट समाएर घुमाएर उता राखे जस्तो हुन्छ कि है। भन्न खोजेको तिमीले फ्लिपफ्लप यसरी बनाउँछौ क्या। अब ठ्याक्कै 1 2 3 4, मैले दुईवटा कुरा गरेँ है। अब यहाँ फिगरमा यही छ र अब मैले के भयो भन्दाखेरि क्यु not यहाँबाट लिएको छु कि, यो भनेको लिस्ट सिग्निफिकेन्ट बिट हो, ट्रिगरिङ यताबाट छ। तर हामीले के गर्यौँ, ट्रिगरिङ यताबाट युज गऱ्यौँ अनि इनपुट डी भन्ने यहाँ दियौँ, यसको नर्मल आउटपुटले फेरि ट्रिगरिङ यसरी गर्दै गयौँ भने के, यसरी फलो गरियो भने होइन यो इनपुट हुन्छ अनि के हुने भयो, यसको आउटपुटले फेरि यता ट्रिगरिङ हुन्छ, यसको आउटपुटले यसरी यो गरियो भने अब यो नै के हुन्छ भन्दाखेरि लिस्ट सिग्निफिकेन्ट, सरी यो यसको आउटपुट भनेको त यो हो नि त, यो भनेको लिस्ट सिग्निफिकेन्ट नै हुन्छ के। अनि Q1 हुन्छ, यो Q2 हुन्छ है, अनि यो के हुन्छ, Q3 हुन्छ। ठिक छ। भनेपछि क्लक कताबाट लगाएको छ त्यसको बेसिसमा क्लक जहाँ देखेको छ नि, जुन फ्लिपफ्लपमा फर्स्टमा क्लक दिन्छ हेर त, यो क्लक यहाँ दियो त्यही भएर यो क्यु not भयो, यो फिगरमा क्लक यहाँदेखि दिएको छ त्यही भएर यो यसको आउटपुट क्यु not भयो है। ल यति भइसकेपछि यो टाइमिङ डायग्राम हेरौँ है त। यहाँ के भइदियो भन्दाखेरि इनिसियल्ली सेट कन्डिसनमा चाहिँ राखियो। अब ट्रिगरिङ त कस्तो हेर त, पोजिटिभ एज ट्रिगरिङ लिएको छ है। अब पोजिटिभ एज ट्रिगरिङ हो भने ए राइजिङ एज आउने बित्तिकै सुरुमा राइजिङ एज आएपछि के हुन्छ, ट्रिगर हुन्छ, यो ट्रिगर भयो फ्लिपफ्लप। अब फर्स्टमा ए हो, ए भनेको त के हुन्छ, क्लक पल्सको बेसिसमा चेन्ज हुने हो, अनि बी भनेको के हुने हो, ए को आउटपुटको बेसिसमा चेन्ज हुने हो नि त। त्यही भएर ए को लागि, यो ए को लागि के गर्ने भन्दाखेरि क्लक पल्सको बेसिसमा चेन्ज गराउने हो र अहिले पोजिटिभ एज ट्रिगर छ। इनिसियल्ली ए भनेको के छ, हाई छ, जति बेला क्लक पल्स आउँछ अब ट्रिगर हुने हो, तर फ्लिपफ्लप केमा काम गरेको, टगलिङमा काम गरेको। भनेपछि टगलिङ हुनु भनेको त के हो, हाई छ भने के जाने हो, ट्रिगर भएपछि लोमा जाने हो, त्यही भएर लो गयो। अब यो लो कहाँसम्म बस्छ भन्दाखेरि नेक्स्ट ट्रिगरिङ नआउन्जेलसम्म। ट्रिगरिङ आयो, अब कहाँ गयो, लोबाट फेरि हाई गयो, हाई कहाँसम्म बस्छ, नेक्स्ट ट्रिगरिङ नआउन्जेलसम्म। ट्रिगरिङ आयो, हाईबाट लोमा गयो है, फेरि ट्रिगरिङ आयो, लोबाट हाईमा गयो। अब यो प्रोसेस ठ्याक्कै रिपिट हुन्छ हिजोको जस्तै है, तर ट्रिगरिङ के हो यहाँ, पोजिटिभ एज हुने भयो है। यसरी ए को हामीले वेभफर्म बनाउँछौँ। अनि त्यसपछि अब हेर त, यो ए को आउटपुट, यो भनेको यो ए हो है, यसको आउटपुट भनेको के हो भन्दाखेरि बीको लागि त ट्रिगरिङ हो भनेपछि अब बीले हेर त, बीले के गर्ने हो, टगलिङ हुने भनेको त के हो, ए को के आउँदाखेरि पोजिटिभ एज आउँदाखेरि हो। भनेपछि हेर त, लो टु हाई जानु भनेको पोजिटिभ एज हो नि त है। भनेपछि इनिसियली बी सेट कन्डिसनमा छ होइन, सेट कन्डिसनमा छ। अब यो सेटै कहाँ, सेटै बस्छ कहाँसम्म भन्दाखेरि ए को पोजिटिभ एज नआउन्जेलसम्म। ए जब ए को पोजिटिभ एज आउँछ अब यो टगलिङ हुने हो, हाईबाट लोमा गयो। लो कहाँसम्म जान्छ भन्दाखेरि फेरि नेक्स्ट के आएन, ए को पोजिटिभ एज नआउन्जेलसम्म। ए पोजिटिभ एज आयो, अब ट्रिगर भयो होइन, अनि यो फेरि के गर्छ, लोबाट हाईमा गयो, ए यहाँसम्म बस्यो, फेरि के आउँछ, पोजिटिभ एज आउँछ। अब यो प्रोसेस के हुन्छ यसरी रिपिट। सिमिलरली यो बीको आउटपुट भनेको के को लागि हो, सीको लागि त क्लकको रूपमा काम गर्छ, त्यही भएर अब बीको कहाँ कहाँ छ पोजिटिभ एज त्यो हेर्नुपर्ने भयो कि है। र त्यही भएर सी हेर त हाई छ, हाई नै बस्छ कहाँसम्म, बीको पोजिटिभ एज नआउन्जेलसम्म। जति बेला पोजिटिभ एज आउँछ अब यो टगलिङ हुन्छ, टगलिङ हुने के हो, हाईबाट लोमा आउँछ, कहाँसम्म बस्छ, जबसम्म बीको के आउँदैन हेर त, अर्को के आउँदैन, पोजिटिभ एज आउँदैन, आयो फेरि टगलिङ भयो। अब यो प्रोसेस के हुन्छ, फेरि रिपिट हुने भयो है। सिमिलरली डीको लागि के हुन्छ, यो डीको लागि ट्रिगर भनेको त के हुन्छ, सीको आउटपुट हुन्छ नि त हो। अब सीको के खोज्ने, फेरि पोजिटिभ एज खोज्ने।
जहाँ पोजिटिभ एज आउँछ त्यति बेला मात्र के गर्ने हो? यो ट्रिगर हुने हो, नत्र भने एउटा होल्ड स्टेटमा बस्छ। यहाँसम्म होल्ड स्टेटमा बस्यो, ट्रिगर भयो, अब के हुने हो? टोगलिङ अब लोमा जान्छ कि है। भनेपछि यसरी यो वेभ फर्म कन्टिन्यू हुन्छ। अनि यो वेभ फर्म कतिसम्म बनाउने भनेको छु? 17वटा चाहिँ बनाउने है। 16वटाले नै पुग्छ, तर 17 बनाएपछि रिसेट भएपछि फेरि स्टार्ट काउन्ट स्टार्ट भयो भनेर देखाउनको लागि कतिवटा बनाउने? 17। अब हेर त यसको काउन्टको लागि यो सबै के छ? 1 छ, त्यही भएर यो भनेको के हो? 4वटा 1, यो भनेको 15 हुन्छ। अनि त्यसपछि यो हेर त, यो ए भनेको 0 हो, बी भनेको 1 छ, सी भनेको 1 छ, डी भनेको पनि के छ? 1 छ भने है, मैले यहाँनिर लेखेँ है, यो छ भने अब यो भनेको के हो? 1 1 1 के हो? 0 हो है। अब यसरी के हुन्छ? डिक्रिज हुँदै जान्छ कि। अब यो 1 हो, यो 0 हो, यो 1, यो 1, के आयो? 1 1 0 1 आयो कि है। यसरी अब के लेख्ने? यसको आउटपुटहरू लेख्ने है। भनेपछि यसले के गर्छ? डाउन काउन्ट गर्दै जान्छ, कहाँ पुग्छ? 0सम्म पुग्छ। अनि 0 पुगेपछि फेरि रिसेट भएर यसैमा जान्छ कि है। यो भनेको के भइदियो भन्दाखेरि पोजिटिभ एज ट्रिगर हुँदाको के भइदियो? Down counter. ल यसमा कतै केही क्वेसन छ भने सोधौँ। यो अप काउन्ट डाउन काउन्ट कतै केही होइन छ केही?
छैन सर।
अरे है ल अब यहाँ यो हेर है, त्यही के गरेको छ, डाउन काउन्टको कसरी काउन्ट स्टेटहरू चेन्ज हुन्छ भन्ने कुरा देखाएको कि। 15 हुन्छ, 14 होइन, 13 गर्दै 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 कहाँसम्म गयो भन्दाखेरि ए 0सम्म पुगेपछि अब आफै के हुन्छ, अब यसमा त सेट भयो जस्तो हुन्छ कि, रिसेट भन्न त मिल्दैन, रिसेट हुँदाखेरि सबै 0 0मा बस्ने चाहिँ हुन्छ होइन। 0 0बाट 1 1मा जानु भनेको के हो? सबै सेट हुन्छ कि। अनि यो प्रोसेस अब के हुन्छ? कन्टिन्यू हुन्छ है। अब खास यो स्लाइड चाहिँ यता भएको, यहाँनिर भएको भए राम्रो हुन्थ्यो होइन। ल फर्स्टमा यो लेख्ने हो, अनि त्यसपछि के गर्ने? यो डायग्राम बनाउने, अनि के गर्ने? टाइमिङ डायग्राम बनाउने होइन, अनि 5 मार्क्स आउँछ है। यो भयो एसिङ्क्रोनस अप काउन्ट र डाउन काउन्ट। र फाइनल्ली अब मैले के भन्छु भन्दाखेरि तिमीलाई के भन्यो, अप काउन्ट सोध्यो भने के युज गर्ने? नेगेटिभ एज युज गर्ने। अनि नेगेटिभ एज युज गर्दाखेरि के त यसको नर्मल आउटपुट लिने र के गर्ने? ट्रिगरिङ पनि के गर्ने? नर्मलै युज गरेको छ भने के गर्दो रहेछ? Up count. अनि ल तिमीलाई के सोध्यो? डाउन काउन्ट सोध्यो भने, डाउन काउन्ट सोध्यो भने के गर्ने रे? पोजिटिभ एज युज गर्ने होइन। पोजिटिभ एज युज गर्दाखेरि के गर्ने त भन्दाखेरि त्यही कुरा, नर्मल आउटपुट ट्रिगरिङ र नर्मल आउटपुट नै हेर्ने हो। त्यो गऱ्यो भने के हुँदो रहेछ? Down count. यो दुइटा ख्याल गर है। अब मिल्न त होइन, नेगेटिभ एजले नै के गर्न पनि मिल्छ, डाउन काउन्ट गर्न मिल्छ। कति बेला? त्यसको कम्प्लिमेन्टेड आउटपुट हेऱ्यो भने त्यो गर्दा नि भयो। तर सजिलो चाहिँ के हुन्छ भन्दाखेरि अप काउन्टको लागि के गर्ने? नेगेटिभ एज युज गर्ने, डाउन काउन्टको लागि के युज गर्ने? पोजिटिभ युज गर्ने है। ल यो फाइनल्ली कन्क्लुजन भयो अप काउन्ट र डाउन काउन्टमा। अब हेर है, यहाँ चाहिँ यो के गरेको छ भन्दाखेरि खासै यो गतिलो केही यो भनौँ कि नभनौँ लाग्छ होइन। जस्तो के भनेको छ भन्दाखेरि कुनै होइन जस्तो अप डाउन काम गर्ने टाइपको छ भने सर्किट होइन, त्यसले अप काउन्ट डाउन काउन्ट कसरी गर्छ भन्ने देखाएको छ होइन। यो खास यो यहाँ हेर है, यो 0 0 0 0 यसरी काउन्ट गर्छ, अनि यो 1 भयो होइन। यो काउन्ट गर्दै कहाँसम्म गएको छ भन्दाखेरि यहाँ है 0 0 1 1सम्म गयो, यो 0 0 1 0 यो 4सम्म गएको छ होइन। अनि त्यसपछि के भएको छ भन्दाखेरि यो 1 यहाँ हेर है, यो 1 यो 1 अनि 0 0 छ। जस्तो यहाँ के देखाएको भन्दाखेरि खासै अब तिमीलाई यो अन्नेसेसरी बर्डन हुन जस्तो मात्रै लाग्यो होइन। जस्तो यो चाहिँ इग्नोर गर्दा हुन्छ कि यो स्लाइड चाहिँ तिमीले, हामीले अप डाउन काउन्टर पछि सिङ्क्रोनसमा डिजाइन गर्छौँ सँगै होइन। जस्तो यसले भनेको के भन्दाखेरि कुनै काउन्टर छ अरे, त्यसले अप डाउन काउन्ट गर्छ भने त्यसको टाइमिङ डायग्राम कस्तो हुन्छ भन्ने देखाएको हो कि। जस्तो यसले के गरेको छ भन्दाखेरि अप काउन्ट कहाँ गरेको छ हेर त, 0 हेर है, यसरी जाने है, 0 हो सबै 0, अनि 0 0 0 1 यो भनेको 1, अनि यो 2, यहाँ यो छुट्टो है, यो 2 हो है, यो 2 होइन, अनि यो 3 अनि यो 4 होइन, 4सम्म काउन्ट गर्यो होइन, अप भयो।
अनि फोरबाट फेरि नै डिक्रिज भयो कि, यो थ्री हुन्छ, होइन? अनि यो भनेको के हो भन्दाखेरि यो टू भनेको टू हुन्छ, होइन? अनि यो फेरि यो के हो भन्दाखेरि, होइन, यो भनेको वान हुन्छ। अनि सबै के भयो? जेरो भयो। अनि जेरोबाट फेरि के गर्छ भन्दाखेरि हाईमा गयो। यसरी लो हाई लो हाई गएको देखाएको छ कि, होइन? अनि यो अप काउन्ट गर्यो, अनि डाउन काउन्ट गर्यो, फेरि अप काउन्ट गर्न सुरु गर्ने भन्ने देखाएको छ। तिमीले यसलाई यो इग्नोर गरिदियो, छोडिदियो, यो चाहिँदैन अहिले है। यो कसरी हुन्छ भनेर टाइमिङ डायग्राम बनाएको, यो हामीले आफै बनाउने हो कि रिक्वायरमेन्ट अनुसार। अहिले यो एउटा स्पेसिफिक केही छैन, होइन? यो मैले बनाएको स्लाइड होइन, यो फेरि उसमा भएन कि, यो पिडिएफ भर्जनमा भएर यो मैले हटाउन मिलेन, यसलाई छोडिदियो है त। अर्को टपिक हेरौँ, फ्रिक्वेन्सी डिभिजन भन्ने है। अब यो फ्रिक्वेन्सी डिभिजन भनेको के भन्दाखेरि फ्रिक्वेन्सी के गर्नु? घट्ने हो। केही कुरालाई डिभाइड गर्यो भने के हुन्छ? घट्छ नि त, हो। जस्तो अब हामीले यो एसिङ्क्रोनस, होइन, अप काउन्टर डाउन काउन्टर हेऱ्यौँ, होइन? जस्तै यहाँ हामीले के देख्यौँ भन्दाखेरि जस्तो यो के हो? यो अप काउन्टरको टाइमिङ डायग्राम हो। यो अप काउन्टरको टाइमिङ डायग्राममा, होइन, एउटा कम्प्लिट के छ भन्दाखेरि यहाँ है, यो 0 0 0 0बाट काउन्ट हुँदै गएर कहाँसम्म पुगेको छ भन्दाखेरि यो वान, यो पनि वान, यो पनि वान, यो पनि वान हो। भनेपछि 0देखि 15सम्म 16वटा डिफ्रेन्ट स्टेट काउन्ट गरेर अनि यो के भएको छ हेर त, रिसेट भएको छ कि यसरी हो। भनेपछि यहाँ के भएको छ भन्दाखेरि हेर है, मैले फेरि यो आउटपुटका कुरामा पनि दुईवटा कुरा गरेँ। तिमीले यसरी यहाँबाट ट्रिगरिङ गरेको रहेछ भने यो फ्लिपफ्लपमा, होइन, क्लक पल्स यहाँ सुरुमा दिएको छ भने यो भनेको के हुन्छ? लेस सिग्निफिकेन्ट बिट हुन्छ, हो। तर तिमीले के गर्नु पर्यो? एकदम राइटतिरको लागि नै लेस सिग्निफिकेन्ट बिट बनाउनु छ भने यस्तो खालको कन्फिगुरेसन एउटा भयो है। र अर्को गयो के त भन्दाखेरि हेर है, यहाँबाटै ट्रिगर गरेको छ भने अब यही नै के हुन्छ? लेस सिग्निफिकेन्ट बिट हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो। जस्तै हेर, यो डी भनेको के हो भन्दाखेरि एकदम मोस्ट सिग्निफिकेन्ट भयो कि है। अब तिमी यताबाट गयौ भने अब यो हेर है, चारवटा बनाइसकेपछि यसको आउटपुट भनेको डी हुने भयो। यो चाहिँ एकदम मोस्ट सिग्निफिकेन्ट, यहाँबाट ट्रिगर गरेको छ भने। तर यताबाट ट्रिगर गरेको छ भने यो मोस्ट सिग्निफिकेन्टमै के पर्छ? डी पर्छ कि है। भनेपछि अब यो जुन डीको आउटपुट छ नि, हेर है, यो डीको आउटपुटलाई हेरौँ त कस्तो भएको छ। यसको टाइम पिरियड हेर त, लो यत्रो धेरैको लागि लो छ, अनि हाई पनि के छ? यत्रो धेरैको लागि छ। यो टोटल भनेको एउटा टाइम पिरियड टी हो कि है। यो डी भन्नेको लागि मैले योभन्दा अगाडिको, होइन, उता पढ्दाखेरि भनेको थिएँ नि, मैले ड्युटी साइकलका कुरा नि इन्ट्रोड्युस गरेको थिएँ होला। जस्तो एउटा लो र एउटा हाई मिलेर के गर्छ? एउटा टाइम पिरियड बन्छ क्या है। जस्तो यो क्लकको लागि एउटा टाइम पिरियड भनेको के हो? यो हाई र यो लो भनेर यति मिलेर के गर्छ? एउटा टाइम पिरियड बन्छ। त्यस्तै यति मिलेर के गर्छ? अर्को टाइम पिरियड बन्छ कि। That means एउटा हाई लेभल, एउटा लो लेभल मिलेर के गर्ने हो? एउटा टाइम पिरियड बन्ने हो। यसलाई टी अन पनि भन्छ यतिलाई, होइन, यतिलाई टी अफ पनि भन्छ। T on plus T off भनेर एउटा के भन्छ त? एउटा टाइम पिरियड टी भन्छ कि है। भनेपछि हेर त, यो क्लक छ, क्लकको टाइम पिरियड भन्दा हेर त, फ्लिपफ्लप ए को टाइम पिरियड ठ्याक्कै के छ हेर त, डबल जस्तो छ, हो। त्यस्तै बीको चाहिँ के छ भन्दाखेरि यसको भन्दा के छ फेरि? ए को भन्दा डबल छ, यसको भन्दा फोर टाइम्स छ है। सीको हेर्दै गयो भने बीको भन्दा डबल छ। बीको भन्दा डबल हुनु भनेको यसको भन्दा फोर टाइम्स हुनु हो र यसको भन्दा एट टाइम्स हुन्छ कि। र फाइनल्ली डीको हेर्ने हो भने के हुन्छ भन्दाखेरि यसको डबल हुन्छ, होइन, यसको फोर टाइम्स हुन्छ, यसको एट टाइम्स हुन्छ र यसको के हुन्छ? 16 टाइम्स छ क्या है। तिमीले यो काउन्ट गर्यौ भने, होइन, जस्तो तिमीले यहाँ काउन्ट गर्यौ भने के छ भन्दाखेरि यस्तो यो जस्तो हेर है, यो होल टाइम पिरियड हेर्ने हो भने हेर है, अब यस्तो यो मिलेर हेर है, हेर त, यसको हाई र यसको लो यो काउन्ट गर्यो भने ठ्याक्कै 16वटा छ के। यस्तै हेरी है, हामीले यो पुरैको लागि हेर्ने हो भने डीको लागि एउटा कम्प्लिट लो र एउटा कम्प्लिट हाई बराबर के छ भन्दाखेरि यो क्लकको के छ? 16वटासँग बराबर छ कि है। भन्न खोजेको के भइदियो भन्दाखेरि यो के भइदियो? ओरिजिनल के छ भन्दाखेरि हेर है, यो क्लक जुन छ नि, ल यसको मानौँ टाइम पिरियड टी भन्ने छ अरे, हो। यसको टाइम पिरियड टी, यसको हाई र लो मिलेर के छ? एउटा टाइम पिरियड टी छ भने यसको टाइम पिरियड मैले टी, अब डीको हो नि त, त्यही भएर टिडी भन्ने लेखेँ भने यसको टाइम पिरियड कति रहेछ?
16 टाइम्स देखियो नि त। 16 टाइम्स के त क्लकको रहेछ कि टी। यति धेरैले के भयो, यो डिले भएको नि त, यो त एकदमै ढिलो भएको जस्तो हो नि त, हो। भनेपछि टाइम पिरियड के भयो, बढ्यो कि। अब यो हाम्रो टपिक के हो, फ्रिक्वेन्सी डिभिजन भन्ने हो। जस्तो तिमीहरूलाई अब फ्रिक्वेन्सी र टाइमको रिलेसनको फर्मुला थाहा कि नै, फ्रिक्वेन्सी एफ भनेको 1 बाई टी हुन्छ कि, हो, ठिक छ। अब हेर त, मेरो टाइम पिरियड के त बढ्नु भनेको, यहाँ हेर है, टाइम पिरियड कस्तो, टाइम पिरियड यो बढ्नु भनेको त के हो, फ्रिक्वेन्सी घट्नु हो नि त। यो इन्भर्सली प्रोपोर्सनल छ नि त, हो। यो हेर त, F inversely proportional to T जस्तो छ होइन। भनेपछि यो जति बढ्यो के हुन्छ, यो त्यति घट्छ कि, यो जति घट्यो यो त्यति बढ्छ। अब हेर त, अहिलेको केसमा हाम्रो के भएको छ भन्दाखेरि, मैले यसलाई एकछिन क्लियर गरेँ है, यहाँ गजङ गुजङ भयो। यहाँ हेर है, यसको टाइम पिरियड हामीले कति भन्यौँ, टी भन्यौँ। यो डीवालाको के लेख्यौँ, टिडी लेख्यौँ है। टिडी इक्वल्स टु के रहेछ, 16 टाइम्स के रहेछ, टी रहेछ, हो। र फ्रिक्वेन्सी र होइन, यो फ्रिक्वेन्सी र उसको रिलेसन के रहेछ, F equals to 1 by T हुँदो रहेछ। हेर है त, अब हामीले यसको फ्रिक्वेन्सी निकाल्न खोज्यौँ भने है, यो क्लकको फ्रिक्वेन्सी चाहिँ एफ हो होइन, अनि यो टाइम पिरियड भनेको यसको यो यति टाइम पिरियड बराबर टी छ होइन। भनेपछि अब यो डीको हामीले के निकाल्न खोज्यौँ, टाइम पिरियड निकाल्न खोज्यौँ, टाइम पिरियड भन्दा फ्रिक्वेन्सी निकाल्न खोज्यौँ भने, एफडी निकाल्न खोज्यो भने त यो भनेको के हुन्छ, 1 अपन टिडी हुन्छ नि त, हो। फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड हो। अब 1 अपन टिडीको भ्यालु यहाँबाट सब्सटिच्युट गरौँ है, 1 अपन कति हुन्छ, 16 टी हुन्छ, हो, 16 टी भयो। अब 1 अपन 16 छ, तर 1 बाई टी भनेको त के हो, एफ हो नि त। भनेपछि माथि के हुने भयो, फ्रिक्वेन्सी एफ हुने भयो। यो एफ भनेको त के हो, क्लकको फ्रिक्वेन्सी भयो। भनेपछि हाम्रो यो फाइनल जुन आउटपुट छ नि यो काउन्टरको, यसको फ्रिक्वेन्सी त कतिले डिभाइड भयो हेर त, 16ले डिभाइड भयो कि, हो। र यो 16 भनेको त के हो त, अहिले हामीले यो 4 बिट हेरेको हो नि त, 4 बिट भयो भने यसको मोड कति हुन्छ, 16 हुन्छ, हो। भनेपछि यो मोस्ट सिग्निफिकेन्ट फ्लिपफ्लप छ नि, त्यसको आउटपुट छ नि, हो, त्यसको आउटपुटले दिने फ्रिक्वेन्सी भनेको कतिले डिभिजन हुँदो रहेछ, त्यसको मोड बराबरले डिभिजन हुँदो रहेछ कि है। भनेपछि ल हामीले के गर्यौँ भन्दाखेरि मोड 16 काउन्टर युज गरेको छ भने यो लास्ट फ्लिपफ्लप छ नि, त्यसको फ्रिक्वेन्सी कतिले घट्दो रहेछ भन्दाखेरि त्यसको मोडले डिभाइड गर्दा जति भ्यालु आउँछ त्यतिले घट्दो रहेछ कि है। यो भनेको के हो, फ्रिक्वेन्सी डिभिजन हो। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि सर्किटमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि टाइम डिले एकदम इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ कि है। जस्तो हाम्रो रिक्वायरमेन्ट अनुसार होइन, कुनैलाई एकदम फास्ट अपरेसन चाहिन्छ, ओरिजिनल क्लककै स्पिड चाहिएको हुन्छ डिभाइसहरूलाई, भनेपछि हामीले क्लककै दिन्छौँ। र हामीलाई यसरी डिले इन्ट्रोड्युस गर्ने टाइपको कुनै सिस्टम छ भने त्यसलाई हामीले के गर्दो रहेछ, सर्टेन रजिस्टरहरू युज गरेर काउन्टर बनाउँदो रहेछ र त्यसको आउटपुटलाई लगेर त्यो डिभाइसमा दिँदो रहेछ के। भनेपछि यो भनेको त के हो, टाइम पिरियड बढ्नु भनेको त फ्रिक्वेन्सी घट्नु हो नि त, हो। जसलाई एकदम के गर्नुपर्ने छ, ढिलो सर्भ गर्ने टाइपको डिभाइसहरू छ, त्यसलाई हामीले के गर्दो रहेछ त, काउन्टरहरूबाट आउटपुट निकालेर लगेर दिँदो रहेछ कि है। भनेपछि हामीले के को रूपमा नि युज गर्न मिल्दो रहेछ यो काउन्टरलाई चाहिँ, फ्रिक्वेन्सीलाई घटाउनको रूपमा पनि युज गर्न मिल्दो रहेछ कि। र फ्रिक्वेन्सी कसरी घट्दो रहेछ भन्दाखेरि मोड जति हो नि त्यो सिस्टमको होइन, या त्यो काउन्टरको, त्यो मोडले चाहिँ डिभाइड हुँदो रहेछ कि। Let's चाहिँ अब 2 बिट सिस्टम रहेछ, 2 बिट भनेको त कति हुन्छ, मोड 4 हुन्छ नि त, हो। भनेपछि त्यो मोस्ट सिग्निफिकेन्ट जुन फ्लिपफ्लप छ नि त्यसको आउटपुटले के हुन्छ, त्यसको आउटपुट चाहिँ आउटपुटको फ्रिक्वेन्सी भनेको 4ले डिभाइड भएर आउँछ कि होइन। हामीले अघि भर्खर रिलेसन निकालेर देखायौँ नि त, T equals to 1 by एफवाला निकालेर है। भनेपछि फाइनली कन्क्लुजन के निकालौँ भन्दाखेरि होइन, हामीले फ्रिक्वेन्सीलाई डिभाइड गर्नुपर्ने छ भने होइन, जतिले डिभाइड गर्नुपर्ने हो त्यति मोड भएको चाहिँ हामीले के गर्नुपर्ने रहेछ, काउन्टर डिजाइन गर्नुपर्ने रहेछ। ल let's say रे मोड 60 भन रे, that means फ्रिक्वेन्सीलाई 60ले डिभाइड गर्नु पर्यो। मेरो कुनै ओरिजिनल फ्रिक्वेन्सी एफ छ सिस्टमको फ्रिक्वेन्सी, त्यसको के गर्नु पर्यो, फ्रिक्वेन्सीलाई 60ले डिभाइड गर्ने टाइपको के गर्नुपर्ने छ भन्दाखेरि फ्रिक्वेन्सी भएको कुनै निकाल्नु पर्ने छ। अब हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि त्यसको लागि मोड 60 चाहिँ के गर्नु पर्यो, काउन्टर डिजाइन गर्नु पर्यो है। र त्यसको मोस्ट सिग्निफिकेन्ट जुन छ नि फ्लिपफ्लप, त्यसको आउटपुट के हुन्छ, त्यसको फ्रिक्वेन्सी चाहिँ 60ले के भएको हुन्छ, डिभाइड हुन्छ। त्यसै 100ले डिभाइड गर्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि मोड 100वाला के गर्छौँ? काउन्टर युज गर्छौँ कि हो। भनेपछि फ्रिक्वेन्सी जतिले डिभाइड गर्नुपर्ने हो, त्यति नै मोड भएको के गर्छौँ? काउन्टर युज गर्छौँ। र त्यसको मोस्ट सिग्निफिकेन्टको आउटपुट भनेको के हुन्छ? त्यतिले के भएको हुन्छ? डिभाइड भएको हुन्छ त्यसको फ्रिक्वेन्सी है। यो भनेको के भयो? Frequency division. ठिक छ? यसमा केही कन्फ्युजन छ भने सोध है। यो ठ्याक्कै यो टाइमिङ डायग्रामबाट क्लियर हुन्छ है। टाइम पिरियड बढ्छ, होइन? टाइम पिरियड बढ्नु भनेको के हो? फ्रिक्वेन्सी घट्नु हो। त्यो भनेको हामीले के गर्छौँ? T equals to 1 by F वाला रिलेसनले हेर्दो रहेछ है। यहाँ केही क्वेसन छ? छैन भने अब हामीले चाहिँ डिफ्रेन्ट मोडवाला हेर्छौँ है। टाइम 5 मिनट, 5 मिनटमा भ्याइन्छ कि भ्याइँदैन हो। यसलाई चाहिँ कभर गर्छु है। भ्याइने हो कि होइन? जे होस्, यसलाई भोलि कभर गर्छु। पहिला यो टपिक कभर गर्नको लागि, होइन, यही भनौँ न त इक्जाम्पल। ल ठिक छ, यो भर्खरको कुरा आउँछ है। जस्तो यहाँ हेर, यो हेरौँ है इक्जाम्पल। जस्तो हाम्रो के हुन्छ भन्दाखेरि कुनै पनि त्यो सिस्टमको एउटा स्ट्यान्डर्ड फ्रिक्वेन्सीको कुरा आउँछ कि। अब तिमीलाई यो गाह्रो लाग्न सक्छ, होइन? तिमीलाई अलि त्यताको ब्याकग्राउन्ड राम्रो हुँदैन। जस्तो 50 हर्ज बेस र 60 हर्ज बेस सिस्टम भन्ने हुन्छ कि, होइन? अब यो नलेजको लागि दिइहालौँ है त। यो दुईवटा बेसमा फ्रिक्वेन्सी छ भने, जस्तो यो ट्रान्समिसन लाइनको फ्रिक्वेन्सीको कुरा हो है, ठिक छ। यो 50 हर्ज र 60 हर्ज बेसमा काम गर्ने भन्ने हुन्छ। सायद नेपालको चाहिँ 50 हर्ज हो कि जस्तो लाग्छ, होइन? यो युएसतिरको 60 हर्ज बेस सिस्टम हुन्छ। अब त्यसलाई युज गर्नु पर्यो, होइन? जस्तो ओरिजिनल्ली के छ भन्दाखेरि 60 हर्ज छ। अब त्यो 60 हर्जलाई हामीले के गर्नु पर्यो भन्दाखेरि 1 हर्जमा कन्भर्ट गर्नु पर्यो कि। फ्रिक्वेन्सीको युनिट त हर्ज हो, होइन? भनेपछि त्यसलाई हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा हो कि। जस्तो अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि, ल मानौँ डिजिटल वाच डिजाइन गर्नु पर्यो, होइन? या केही गर्नु पर्यो। अब तिनीहरूमा के गर्नु पर्यो? 1 हर्जमा काम गर्नु पर्यो। भन्न खोजेको के त भने जस्तो फ्रिक्वेन्सी एफ भनेको के हो? 1 बाई टी हुन्छ। अल्टिमेटली टी भनेको के हुन्छ भन्दाखेरि यसले के दिन्छ? टी भनेको 1 बाई एफ हुन्छ कि है। अब यसको फ्रिक्वेन्सीको युनिट हर्जमा छ भने है, अब यदि यो 1 हर्ज हो भने, होइन, टाइम भनेको कति आउँछ भन्दाखेरि 1 सेकेन्डमा आउँछ कि है। भनेपछि अब हामीले काउन्ट यो उसमा के हुन्छ, डिजिटल वाचमा भनेको त सेकेन्ड काउन्ट गर्ने हो नि त इनिसियल्ली है। भनेपछि त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिफ्रेन्ट हर्जमा भएकोलाई 1 हर्जमा ल्याउनु पऱ्यो हो। भनेपछि 60 हर्ज सिस्टम छ भने त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि डाउनग्रेड या डिभाइड गरेर कतिमा ल्याउनु पर्छ? 1 हर्जमा ल्याउनु पर्छ। भनेपछि यो भनेको त हेर्दा फ्रिक्वेन्सी के भएको? डिभाइड भएको हो कि नै हो नि त हो। भनेपछि फ्रिक्वेन्सी डिभाइड हो भने त भर्खर हामीले के गर्यौँ भन्दाखेरि if we need to divide a frequency of a system, at that time we use के त? अब कतिले डिभाइड गर्ने हो, त्यतिकै के गर्छौँ भन्दाखेरि मोड युज गर्छौँ हो। भनेपछि यहाँ ओरिजिनली 60 हर्ज छ। अब 60 हर्जलाई 1 हर्जमा कन्भर्ट गर्नु पऱ्यो भने हामीले के गर्छौँ त? त्यसलाई के गर्छौँ? मोड 60 काउन्टरमा दिन्छौँ र त्यसको आउटपुट कति आउँछ त? 1 हर्ज आउँछ। अब यो 1 हर्ज आइसकेपछि यो 1 हर्जले कति दियो? 1 सेकेन्डवाला के दिने भयो? टाइम पिरियड दिने भयो। र अब त्यसको बेसिसमा हामीले के दिन्छौँ त? त्यो कहाँ दिने हो त? काउन्टरहरू अब कस्तो खालको होइन, त्यो सिस्टममा डिपेन्ड हुने कुरा, त्यो युज गरेर। अब डिजिटल वाचको हो भने, होइन, अब यसमा चाहिँ तिनवटा डिफ्रेन्ट चाहिन्छ, एउटा सेकेन्ड काउन्टको, अर्को मिनट काउन्टको र आवर काउन्टको चाहिन्छ। त्यो बनाउँछौँ के त्यो पार्ट यहाँ है। भनेपछि यसरी अब डिफ्रेन्ट हर्जमा छ भने त्यसलाई 1 हर्ज सिस्टममा ल्याउनको लागि अब कति हो हर्ज हो इनिसियल्ली, होइन, त्यो बराबरको मोड युज गर्छौँ कि। अब मोड 60 काउन्टर युज गर्यो, त्यसले केमा चेन्ज गरिदियो? 1 हर्जमा चेन्ज है। ल यो पार्ट त भयो कसरी फ्रिक्वेन्सी डिभाइड गर्ने अघि हेरेको एप्लिकेसन अनुसार। तर यहाँ हेर त सुरुमा के छ भन्दाखेरि 60 हर्ज। अब यो भनेको हेर है, यो साइनोसोइडल हो है, यो साइन वेभ भयो, होइन। अब हामीले त के गर्ने हो भन्दाखेरि यो साइन वेभमा त के हुन्छ भन्दाखेरि हेर है, यसको यस्तो खालको छ नि, होइन, यसको एम्प्लिच्युड चाहिँ के छ भन्दाखेरि जेरोबाट अब डिफ्रेन्ट भ्यालुमा यसरी हुन्छ नि, डिफ्रेन्ट टाइम पिरियडमा चेन्ज भएर हाई गएको छ, फेरि लो आएको छ कि। यो के भयो भन्दाखेरि साइन टी, यो टाइम पिरियडको बेसिसमा यसरी चेन्ज भएको छ। तर हामीले यस्तो खालको होइन, यो खालको हामीले वेभ फर्म लिँदैनौँ कि। हामीले लिने भनेको के भन्दाखेरि स्क्वायर वेभ फर्म लिन्छौँ।
यसलाई स्क्वायर वेभ फर्म भन्छ कि है। अब यो म्यानेजमेन्ट ब्याकग्राउन्डको लागि अलिक गाह्रो होला। यो साइन वेभ भयो, यो स्क्वायर वेभ भयो भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यो साइन वेभलाई चाहिँ के गर्नुपर्ने हुन्छ, पल्स सेपर युज गरेर के होइन, यसले केमा कन्भर्ट गर्छ भन्दाखेरि यसलाई स्क्वायर वेभमा कन्भर्ट गर्छ हो। भनेपछि साइनलाई यो पल्स सेपरले के गर्छ, स्मिटिक ट्रिगर भन्ने एउटा सर्किट हुन्छ, त्यसले के गर्छ भन्दाखेरि त्यसलाई स्क्वायर वेभमा कन्भर्ट गर्यो। अब यो स्क्वायर वेभ 60 हर्जको स्क्वायर वेभ बन्छ अनि त्यसलाई हामीले केमा गर्ने हो भन्दाखेरि 1 हर्ज फ्रिक्वेन्सी डिभाइडर युज गरेर हामीले के गर्छौँ भन्दाखेरि 1 हर्जमा कन्भर्ट गर्छौँ। अनि त्यसको बेसिसमा चाहिँ के गर्ने भयो, कहाँ एप्लिकेसन गर्ने हो त्यता युज गर्छौँ है। यो एउटा एक्जाम्पल भन्ने भयो। अब यो मोड 16 काउन्टर, डिफ्रेन्ट काउन्टरहरू हामीले डिफ्रेन्ट मोडको कसरी डिजाइन गर्ने, अब टाइम सकिन लाग्यो, भोलि हेर्छौँ है त। यो मोड 10, मोड 60, मोड 7 होइन, मोड 5 डिफ्रेन्ट काउन्टरहरू हेर्छौँ है त। अब आजलाई काटिन लाग्यो, अब भोलि केही क्वेसन छ भने हेरेर भोलि सुरुमा सोध है। बाँकी डिफ्रेन्ट मोडको चाहिँ हामीले भोलि हेर्छौँ। ल अब मैले काटेँ भन्दा नि काटिन्छ आफै होइन।